रुसी सेनाको परिवार चाहिँ तपाईँहरू हुनुहुन्छ। हजुरको को जानुभएछ रुसमा?
श्रीमान।
अहिले के छ श्रीमानको अवस्था?
हाम्रो कन्ट्याक्टमा हुनुहुन्न 6 महिनादेखि पनि।
6 महिनादेखि। कहिले जानुभएको?
म कार्तिक 6 गते जानु।
कार्तिकका 6 गते। यो 6 महिनादेखि यतातिर सम्पर्कमा हुनुहुँदैन। अनि के हो त तपाईँहरूले उद्धार गर्ने अथवा के हो माग?
खोजी गरेर नेपाल उद्धार गरिदिनु।
पहिला के गर्नुहुन्थ्यो रुसी सेनामा जानुभन्दा पहिले?
पहिले जनमुक्ति सेना, त्यसपछि सेना समायोजन भएर नेपाली सेनामा एक वर्ष पहिले मात्रै पेन्सन निस्किनु भएको थियो। अहिले मङ्सिरमा भिजिट भिसामा जान्छु भन्नुभएको थियो, थाहा थिएन हामीलाई। गइसकेपछि मात्रै सेनामा आएको छु भन्नु।
पेन्सन पनि निस्किसकेको थियो। घरमा सल्लाह गरेर जानुभएको?
घरमा त सल्लाह गर्नुभएको थियो, तर रुस चाहिँ जान्छु भन्नुभएको थियो।
ए, माओवादी सेनामा कति वर्ष बस्नुभयो?
खै कति वर्ष पहिलेदेखि हो।
ए, अनि यो जाने नजाने भन्ने तपाईँसँग सल्लाह त भयो।
सल्लाह त भयो, तर भिजिट भिसामा जान्छु भन्नुभएको थियो, कुन देश यो देश जान्छु भन्नुभएको थिएन। गइसकेपछि मात्रै रुस आइपुगेको छु, सेनामा हो भनेर भन्नु।
अनि पैसाको कारोबार कति दिनुभयो, कति कसलाई बुझाउनु भयो?
हामी त सब बुढालाई बुझायौँ, करिब 12 लाख जति।
अहिले साउसँग त्यो दलालसँग भेट हुन्छ?
हुँदैन, फोन लाग्दैन।
फोन पनि लाग्दैन।
बल्ल हामीले बल प्रयोग गरेका हौँ भन्नका लागि केही बहाना होस् भन्ने।
घरमा को को हुनुहुन्छ?
घरमा 3टा बच्चा छन्।
3वटा बच्चा, छोराछोरी?
2टा छोरा एउटा छोरी।
ए, कति भयो काठमाडौँ आएको?
म चैत महिना।
त्यसदेखि यहीँ हुनुहुन्छ? चैत वैशाख भनेपछि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो त यो एक महिनामा?
परराष्ट्र मन्त्री नारायण काजीलाई पनि भेट्यौँ, गृहमन्त्री रवि लामिछानेलाई पनि भेट्यौँ। गर्छौँ त भन्नुभयो, तर गरेको अनुमति पाएनौँ। गरे रिजल्ट त पाउनु पर्यो, केही नपाएपछि हामी आन्दोलन पनि गऱ्यौँ।
पक्राउ पनि पर्नुभयो?
पक्राउ पऱ्यौँ 3 चोटि।
कति पटक? अनि रवि लामिछानेलाई भेट्नुभयो? रवि लामिछानेले के भन्नुभयो त?
मेरो तर्फबाट म गर्ने जति म आफै गर्छु, सब म जानेको छु भन्नुभयो, तर अहिलेसम्म जानेको जस्तो अनुमति भएको छैन।
घर कहिले फर्किने?
अब फर्किन्छु यहाँबाट उठिसके।